आदरणीय दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज खबरमा तपाईहरूलाई आज पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक विषय आजको समाचारमा समावेश गरिराखेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल टुडे नेपाली खबरलाई सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। राजसभाभित्र रवि लामिछानेको हुङ्कारले सांसदहरू त्रसित। बजेट सम्बन्धी संसद बैठक आज बस्दै नेकपा एमालेबाट ओलीको बहिर्गमन सुरु। हस्ताक्षर अभियानबाट हटाउने कि महाधिवेशनबाट, यसबारेमा पनि विशेष अपडेट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार काण्डमा मुछिएका 8 जना विरुद्ध पक्राउ पुर्जी जारी। देउपा दम्पतिलाई कहिले गरिन्छ रेड नोटिसबाट पक्राउ। हर्क साम्पाङको अझ पनि बालेनप्रति आक्रोश उत्तिकै। बालेन शाह सरकार ढाल्न भारतको यस्तो छ चलखेल। गृहमन्त्रीमा सुदन गुरुङको एन्ट्री हुने चर्चा, यसबारेमा पनि जानकारी दिनेछौँ। र सुशीला कार्की किन प्रधानमन्त्री बालेनमाथि जाई लाग्दैछन्, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। र अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक परीक्षा एसईई परीक्षाको नतिजा भोलि सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारले यही वैशाख 29 गते यानि कि भोलि नतिजा सार्वजनिक गर्न अन्तिम समयसीमा दिएपछि बोर्डले तीव्र गतिमा आवश्यक काम गरिराखेको छ। कक्षा 10 का परीक्षा नियन्त्रक टोकराज अधिकारीका अनुसार सरकारले वैशाख 29 गतेभित्र एसईको नतिजा सार्वजनिक गर्न अन्तिम समयसीमा दिएको थियो। त्यो समयभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरिराखेका छौँ। परीक्षार्थीको प्राप्ताङ्क कम्प्युटरमा एन्ट्री गर्ने काम सकिएको छ कि कतै केही गल्ती छ कि भनेर रुजु गर्ने काम पनि करिब करिब सकिएको छ। कुनै प्राविधिक समस्या नआए मंगलबार नतिजा सार्वजनिक गरिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डको परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गरी एसईको नतिजा कसरी हेर्ने भन्ने बारेमा जानकारी दिएको छ। कार्यालयले नतिजा हेर्न एसएमएस गरेर वा सिधै वेबसाइटमा गएर एसईको नतिजा हेर्न सकिने व्यवस्था गरेको छ। यस वर्ष गत चैत्र 19 गतेदेखि देशभरका 1966 परीक्षा केन्द्रबाट परीक्षा सुरु भएको थियो। यस वर्ष 5,12,421 जना विद्यार्थीले र जापानको एक परीक्षा केन्द्रबाट 23 जना परीक्षामा सहभागी हुन आवेदन दिएका थिए। चैत्र 29 गते सम्पन्न एसईई परीक्षाको नतिजा एक महिनाभित्र सार्वजनिक गर्न सरकारले बोर्डलाई निर्देशन दिएपछि बोर्डले वैशाख 29 गतेभित्र नतिजा सार्वजनिक गर्ने गरी तयारी थालेको थियो। विगतमा परीक्षा सम्पन्न भएको करिब 3 महिनामा नतिजा सार्वजनिक हुने गरेको भए पनि यस वर्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले परीक्षा सुरु हुनुभन्दा पहिले नै बोर्डलाई एक महिनाभित्र नतिजा सार्वजनिक गर्न निर्देशन दिएका थिए। यस वर्ष परीक्षा भएकै केन्द्रमा परीक्षा सकिएको 3 दिनभित्र परीक्षाको उत्तर पुस्तिका परीक्षण गरिएको थियो। बोर्डले आज एक सूचना जारी गर्दै एसईको नतिजा हेर्ने वेबसाइटहरूको सूची सार्वजनिक गरेको छ। जसअनुसार एसएमएस, आइभीआर र विभिन्न वेबसाइटबाट नतिजा हेर्न सकिने व्यवस्था समेत गरेको छ। विद्यार्थीहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गई आधिकारिक सर्ट कोड मार्फत नतिजा हेर्न सक्ने कार्यालयले जनाएको छ। त्यस्तै नेपाल टेलिकमको 1600मा कल, एसएमएस र युएसएडी मार्फत पनि नतिजा हेर्न सकिने व्यवस्था गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.seegovernment Nepal, राष्ट्रिय परीक्षा बोर्ड www.neb government Nepal र नेपाल टेलिकम www.seentc.net.nepal लगायतबाट पनि परीक्षा फल हेर्न सकिने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले सुकुम्बासीको नाममा घर बस्ती भत्काउनु भनेकै नेपाल भत्काउनु भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट सेयर गर्दै हर्क साम्पाङले घर बस्ती भनेकै नेपाल भत्काएको बताएका हुन्। घर बस्ती भनेकै नेपाल हो। सुकुम्बासीको नाममा, बाटोको नाममा, कहिले के कहिले के को नाममा घर बस्ती भगाउनु भनेकै नेपाल भत्काउनु भएको उनको दावी छ। साथै पछिल्लो समयमा सुकुम्बासीको नाममा सरकारले जुन विध्वंस मचाएको छ त्यसको भने उनले डटेर सामना गर्न सुकुम्बासीहरूलाई अपिल समेत गरेका छन्। साथै हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै तुरुन्तै राजीनामा माग गरेका छन्। सरकारका पछिल्ला कदमहरू लोकतन्त्रको मर्म विपरीत रहेको भन्दै उनले राजीनामा माग गरेका हुन्। सञ्चारकर्मीको कुराकानीमा अध्यक्ष हर्क साम्पाङले 23वटा बुँदागत कारण प्रस्तुत गर्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीको राजीनामा माग्नुको मुख्य कारणमध्ये सीमा रक्षामा भएको कमी कमजोरी र नेपाली सेनाको दुरुपयोग प्रमुख कारण मानेका छन्। प्रधानमन्त्रीले सीमा रक्षामा चुक्नु भएको छ र नेपाली सेनाको दुरुपयोग गरिराख्नु भएको छ। सेनालाई ठूला प्राकृतिक प्रकोप वा सङ्कटकालमा मात्र निकाल्नुपर्छ। सुकुम्बासी बस्तीतिर घुमाउने र लगत सङ्कलनमा लगाउने काम सेनाको होइन। अध्यक्ष हर्क साम्पाङले सरकारले संसदलाई उपेक्षा गरेर अध्यादेशको बाटो रोजेकोमा समेत उनले आपत्ति जनाएका छन्। उनले सार्वभौम संसदलाई छलेर ल्याइने अध्यादेशले लोकतन्त्रमाथि नै प्रश्न उठाएको तर्क गरे। संसद भनेकै लोकतन्त्र हो, तर संसद छलेर अध्यादेशको बाटो रोज्नु भनेको लोकतन्त्र नमान्नु हो। छिटो डेलिभरी दिने बहानामा विधि मिच्न पाइँदैन। जसरी छिटो धन कमाउन मान्छेले तस्करी वा भ्रष्टाचार गर्छ, सरकारले पनि अध्यादेश मार्फत त्यस्तै गलत बाटो रोजेको छ। न्यायपालिकाको नियुक्तिमा वरिष्ठता मिचिएको विषयलाई पनि उनले प्रधानमन्त्रीको राजीनामाको कारणका रूपमा अगाडि सारे। चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेर सरकारले न्यायालयलाई विवादमा तानेको उनको आरोप छ। विधिभन्दा बाहिर गएर किन काम गर्नु पर्यो उनले प्रश्न गर्दै भनेका छन्। सरकारले विधि मान्ने र विधि बनाउने हो, तर यहाँ त विधिको हुर्मत लिने काम भएको छ। सञ्चारकर्मीले उनले राष्ट्रपतिलाई यार र उपसभामुखलाई बहिनी भनेर सम्बोधन गरेको विषयमा सोधेको प्रश्नमा साम्पाङले संसदभित्रको मर्यादा र बाहिरको बेला फरक बोली फरक हुने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मलाई आमा नभन्नु, म तिम्रो आमा होइन, बालनकी श्रीमती तिम्रो आमा हो। एउटा शब्दले नै पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई आलोचनाको शिकार बनाएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्की विवादमा तानिएकी छन्। आक्रोश मुद्रामा रहेकी कार्कीलाई शनिबार दिउँसो पत्रकार दिवाकर शाहले आमा सन्चै हुनुहुन्छ भनेर सोद्धा चिडिएर यस्तो जवाब दिएकी थिइन्। सबैले आमा भनेर सम्मान गरेर बोलेकी कार्की चौतर्फी विवादमा आएपछि आफ्नो स्पष्टीकरण दिन बाध्य भएका छन्। उनले आइतबार एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै आफू सबैको आमा भएको तर त्यो पत्रकारको चाहिँ आमा नभएको बताएका छन्। यो आमा शब्द सम्मानको शब्द भएकाले म स्वीकार गर्छु, तर त्यो पत्रकारले म सरकारमा हुँदा अनेक आरोप लगाएकाले त्यस्तो बोलेको बताएका छन्। यस्तो छ उनको भनाइ जस्ताको त्यस्तै। मैले आमा होइन भनेको छैन, भरम फैलाइएको छ। मेरो बुहारीको पनि आमा हो, म मेरा छोराछोरीको आमा हो, मेरो भतिज भतिजीको पनि सबैको आमा हो, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरा भयो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पारी यसले र रातभर यसको माझ राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ म आमा हुँदै होइन। मलाई पत्रकारसँग चाहिँ रिस उठेको हो। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो, अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन र। अर्को कुरा के छ भने गलत इन्फर्मेसन गइराखेको छ। किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ, आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ नि। हाम्रो संस्कारमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छन्, महिला भएपछि होइन र। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको मिसेस अथवा हाम्रो छोरी जस्तो भए पनि हामी त अब हजुरआमाका दर्जाका भइसकेका छौँ, सबै उहाँलाई माताजी मान, राष्ट्रिय माता मान भनेर मैले भनेको हो। अब चाहिँ त्यहाँ चाहिँ उसले पेश गर्दा गलत तरिकाले पेश गरेको छ, मलाई पत्रकार मन नपरेको हो। त्यो व्यक्तिले ज्यादै ब्याक बाइटिङ र मेरो यति बेइज्जती गरेको छ कि त्यो व्यक्तिले त्यो मान्छेलाई मैले चाहिँ जवाब दिन खोजेको मात्रै हो। पत्रकारको प्रश्न तपाईँलाई धेरै आमा भनिरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ? म स्वीकार गर्छु, उनले भनिन्, म स्वीकार गर्छु, म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा हो, राष्ट्रको माता हो, त्यो सम्मानको कुरा भयो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पार्ने जासुस र यसले रातभर यसको माझ राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ आमा हुँदै होइन भन्न खोजेको हो, तर गलत तरिकाले आफूलाई बदनाम गर्न खोजेको भन्दै उनले आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला केपी शर्मा ओलीलाई बहिर्गमन पार्नको लागि जताततैबाट घेराबन्दी भएको छ भने प्राप्त समाचार अनुसार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले अध्यक्ष ओलीलाई भेटेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लामो राजनीतिक संवाद गरेकी छन्। हिजो साँझ गुन्डु पुगेकी भण्डारीले 2 घण्टाभन्दा बढी संवाद गरेको खुलेको छ। स्रोतका अनुसार स्वास्थ्य अवस्था बुझ्न भनेर गुन्डु पुगेकी भण्डारीले ओलीसँग नेकपा एमालेको आन्तरिक राजनीतिकबारे सुझाव दिएकी थिइन्। पदाधिकारीदेखि तल कार्यकर्तासम्मले निर्वाचनको समीक्षा बैठक राख्न माग राखिरहेको सुनिन्छ, तर अहिलेसम्म बैठक बोलाइएको छैन। भण्डारी निकट स्रोतका अनुसार केपी ओलीसँग यही विषयमा कुराकानी भएको बताइएको छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत भइसकेकी विद्यादेवी भण्डारीले समीक्षा बैठक राख्न ढिलाइ नगर्न ओलीलाई सुझाव दिएका छन्। कार्यकर्तामा निराश बढ्दै गएको छ, यस्तो अलमलमा धेरै बसिरहनु हुँदैन ओलीले सुझाव दिँदै उनले भनिन्। एमाले भित्र ओलीले नेतृत्व छान्नुपर्ने भन्ने आवाज उठिरहेको सन्दर्भ समेत भण्डारीले सम्झाएकी थिइन्। ओलीले छोडिहाल्नुपर्छ भन्ने पनि सुन्छु, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले बैठक चाहिँ बोलाइदिनुहोस्, पूर्व राष्ट्रपतिको भण्डारीको सुझाव थियो। ओलीले भने सन्दर्भ नमिलिरहेकाले बैठक बस्न ढिलाइरहेको जवाब दिएका छन्। ओलीले अरू नेताहरूसँग पनि यस्तै तर्क गर्दै आइरहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले नराम्रो पराजय बेहोरेपछि ओलीमाथि नेतृत्व छोड्न दबाव बढिराखेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि लगातार ओलीलाई भेटेर आन्तरिक राजनीतिको प्रसङ्ग उठाइरहेका छन्। 21 फागुनको निर्वाचन यता भण्डारीले ओलीलाई भेटेको यो चौथो पटक हो। यति बेला ओलीको विकल्प खोज्नुपर्ने आवाज बाक्लो रूपमा उठ्न थालेपछि यतिखेर ओलीलाई भने निल्नु अकिल्नु भएको छ। उनले चुनावी समीक्षा बैठक समेत अहिलेसम्म बोलाउन नसकेपछि निकै ठुलो तनाव सिर्जना भइराखेको अवस्था छ। त्यसैगरी।